भनिरहेको हुन्छ, तपाईँहरू बिचमा बोल्नुभयो भने म यता हेर्नु कि वचनमा हेर्नु, कनेक्सन खुस्किन्छ। त्यसै कारणले गर्दा वचनको टाइममा हामी ध्यान दिएर सुन्नेछौँ। म तपाईँलाई बताइरहेको छु प्रिय, कसैले केही नभन्दा पनि हाम्रो मुहारमा मुस्कान आउँछ भने अब प्रिय यहाँनिर भाइटल रोल नि पैसाले खेलिरहेको छ। पैसा परमप्रभुले भन्नुभयो, God is good master, money is bad master, but money is good servant. पैसा चाहिँ असल नक्कुर हो प्रिय।
Amen, amen.
तपाईँ र मैले नि पैसालाई मालिक नबनाऊ। संसारकोले पो पैसालाई लक्ष्मी भनेर पुज्छ त, हामी त नि पैसालाई आशिष भनेर प्रयोग गर्नुपर्छ।
Amen, amen.
फेरि पनि तपाईँलाई बताउन चाहन्छु, संसारको मान्छेले पैसालाई लक्ष्मी भनेर पुज्छन् प्रिय, तर हामी पैसालाई लक्ष्मी होइन, आशिष स्वरूप प्रयोग गर्छौँ प्रिय। आज तपाईँले नि रुपियाँ पैसा एभ्री चेकमा पाउँदा गनगनिरहनु भएको छ, के गर्नुभएको छ? प्रभुलाई धन्यवाद भन्नुभएको छैन। प्रभु विकमा 300 भए पनि आयो, 400 भए पनि आयो, यदि त्यो विक काम गर्न नसकेको भए प्रिय आउँथ्यो भन्नुहोस् त? आउँथेन। प्रभुलाई धन्यवाद दिनुहोस्। बाइबलले भन्छ धन सम्पत्ति कमाउने बल चाहिँ परमप्रभुले तपाईँ र मलाई दिनुहुन्छ।
Amen, amen.
आमेन। अनि त्यो धन सम्पत्ति जब हामी कमिरहेको हुन्छौँ, बाइबलले भन्छ परमप्रभुलाई आदर गर भन्ने कुरो, अनि हामी आदर गर्दैनौँ। दशंश पनि मरेर हामी प्रभुलाई छुट्याउँछौँ, त्यो पनि एक महिनामा एकचोटि, अर्को महिनामा एकचोटि मिस गरिरहेका हुन्छौँ प्रिय। म तपाईँलाई इन्करेज गर्न चाहन्छु। म तपाईँलाई किन मैले यो कुरो भनिरहेको छु भने मेरो फाइदाको निम्ति होइन, तपाईँको फाइदाको लागि हो प्रिय। गल्ती गरेन भने फिलिपीको पुस्तकमा आउँ हामी एउटा खण्ड, फिलिपीको पुस्तक 4:19 पदलाई एकचोटि हामी हेरौँ। अनि भेटेले पढ्नुहोस् त, फिलिपीको पुस्तक 4:19 पद।
मेरा परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रीष्ट येशूमा पुरा गरिदिनुहुनेछ।
Amen, amen.
के भनिरहेको छ? मेरो परमेश्वरले आफ्नो महिमाका उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रीष्ट येशूमा पुरा गरिदिनुहुनेछ। हरेक खाँचो प्रिया, कतिचोटि नै हामी सोच्छौँ मेरो खाँचो छ, प्रभुलाई तपाईँ प्रभुलाई आदर गरेर हेर्नुहोस् न, तपाईँको आदर गराइमा नि बाइबलले के भनिरहेको छ? मेरो परमेश्वरले आफ्नो महिमाको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो भनिरहेको छ। यदि तपाईँलाई आइफोन चाहिरहेको छ भने रोप्नुहोस् प्रभुलाई प्रिय। तपाईँको निड हो भने कारको लागि बिउ रोप्नुहोस्। जब हामी बिउ रोप्छौँ त्यो बिउ उम्रिन्छ प्रिय। आमेन। अनि यहाँ बाइबलले के भनिरहेको छ? हरेक खाँचो अभावहरू ख्रीष्ट येशूमा पुरा हुनेछ। आमेन।
Amen.
म तपाईँलाई आज बताउन चाहन्छु, मैले तपाईँलाई यो कुरो किन भनिरहेको छु भने नि 17 पदले भन्छ, एकजनाले पढिदिनुहोस् त, फिलिपी 4:17 पद।
मैले भेटी खोजेको होइन, तर म त तिमीहरूमा यस्तो फलको आशा राख्छु जो तिमीहरूकै हिसाबमा जम्मा हुँदै जाओस्।
मजाको कुरो तपाईँ सुन्नुहोस्, यहाँ बाइबलले भन्यो, पावलले फिलिपीको मण्डलीलाई लेखिरहेको छ, हे फिलिपीको मण्डली हो, तिमीहरूबाट मैले दशंश भेटीलाई खोजेको होइन। आजको बिहानी पनि म तपाईँको पास्टर नाथानेललाई दिनुहोस् भन्ने कुरो मैले बताइरहेको छुइनँ। म मेरो फ्यामिली रन गर्नको लागि काम गर्छु प्रिय। चर्च एसजेसीको एक रुपियाँलाई पनि म प्रयोग गर्दिनँ। एसजेसीको रुपियाँ पैसा एसजेसीको निम्ति रहन्छ प्रिय। तपाईँले दिनुभएको दशंश भेटी पास्टरको लागि होइन, एसजेसीको लागि हो प्रिय। यो यीशुको राज्यको लागि हो। सुन्नुहोस् है, मैले तपाईँलाई किन बताइरहेको छु नि, मैले भेटी खोजेको होइन। पावल स्वयंले फिलिपीको मण्डलीले पनि भन्थ्यो क्या, पावलले के साह्रो दिनेको विषयमा भनेको यो पावल। तर यहाँ बाइबलले भन्छ, पावलले भन्नुभयो मैले तिमीहरूबाट भेटी खोजेको होइन। तर मजाको कुरो यहाँ के छ, तर म तिमीहरूमा यस्तो फलको आशा राख्दछु प्रिय, जो तिमीहरूको हिसाबमा जम्मा हुँदै जाओस्। सबैजना भन्नुहोस् त, जम्मा हुँदै जाओस्।
जम्मा हुँदै जाओस्।
त्यो फल के हो? जब हामी दिन्छौँ नि प्रिय, जब हामी गिभिङको बिउ रोप्छौँ, तब हामीले गिभिङको फ्रुट प्राप्त गर्छौँ प्रिय। आमेन।
थाहा छैन तपाईँलाई, छिमेकीलाई तपाईँले दिनुभयो भने एक दिन न एक दिन छिमेकीले तपाईँलाई दिन्छै दिन्छ। भैया, तपाईँले आज रोटी पकाएर खानु बोलाउनु भयो भने अर्कोचोटि उसले तपाईँलाई मासु भात पकाएर खानु बोलाउँछै बोलाउँछ। किनभने तपाईँले खानेकुरा रोप्नु भएको छ नि त, हो कि भन्नुहोस् त? यदि तपाईँले आज साथीलाई चटपटे खुवाउनुहुन्छ कम्पनीमा भने उसले सोच्छ म पनि अर्कोचोटि चटपटे होइन चाउमिन खुवाइदिन्छु भनेर। तपाईँले समथिङ दिइरहनु भएको छ भने त्यो व्यक्तिले पनि केही न केही दिइरहेको हुन्छ। पावलले यहाँ भनिरहेको छ।